वाणीदेखि सरस्वतीको सृष्टि गर्नुभयो। यो लोभ र पाप चाहिँ मान्छेको लागि सबैभन्दा घातक बन्यो है। किन? एकजना हामी जस्तै संस्कृत पढ्न गएछ बाहिर इन्डिया, 10 वर्ष पढेर घर आउने बित्तिकै घर आयो, बाबाले सोध्नु भएछ, ए छोरा के पढ्यौ तिमीले, ल भन त भनेर सोधे। छोराले भनेछ, बा मैले त सबै पढेँ भनेछ छोराले। लौ भन, उसो भने सबै पढे हो त भन्दा सबै पढे। उसो भने यदि सबै पढेको हो भने पापको बाउको नाम के हो, के भनेर पढ्यौ छोरा, ल भन त पापको बाउको नाम भन्दा छोरोले भने, बाबा मैले सबै पढेँ तर पापको बाउको नाम चाहिँ पढ्न बिर्सेछु भन्ने छोराले। 10 वर्ष सबै पढ्यो, हो, पापको बाउको नाम चाहिँ मैले पढ्न बिर्सेछु। अब के पढ्यो त? जब 10 वर्ष पढ्दा पनि पापको बाउको नाम थाहा पाएन भने के पढ्यो त भन्दा छोरालाई बाउले निकालिदिए घरबाट, लजा जहिले तैँले पापको बाउको नाम के हो त्यो जानेर आउँछस् तब मात्रै तँलाई घरमा राख्छ। छोरालाई निकालिदियो। 10 वर्षपछि बल्ल बल्ल घर आएको, त्यही पनि बाउले निकालिदिए। रुँदै रुँदै जाँदै थियो, अलि पर पुगेको त एकजना दिदीले देख्नुभयो, कहाँ जान लागेको? बाहुनको छोरो धोती कुर्ता लाछ, निधारमा चन्दन लाछ, टुप्पी पालेछ, रुँदै रुँदै गएको छ, कहाँ जान लागेको? 10 वर्षसम्म बाहिर इन्डिया बसेर पढेर आए, घरमा आउने बित्तिकै बाबाले भन्नुभयो, छोरा पापको बाउको नाम के हो भनेर भन्नुभयो। दिदी बताउन सकिन, घरबाट निकालिदिए। लाटा त्यति जाबो पनि बताउन सकेनौ त? अह ला च्याप्प समातेर घरमा लगेर राखे। यसो हेरेको त अलि उतापट्टि त ठुलो आगो फुकेर 3टा भाँडामा पकाइरहेछ त्यो दिदीले त। यसो हेऱ्यो, ओहो हाम्रो आमा त कुकरमा दाल बनाउनुहुन्थ्यो, राइस कुकरमा खाना बनाउनुहुन्थ्यो, कराईमा तरकारी बनाउनुहुन्थ्यो, सब्जी। यी दिदीले चाहिँ पक्कै मैले भनेको मेरो प्रश्नको उत्तर दिन्छ, किनभने यति बुद्धिमानी मान्छे जीवनमा कहिल्यै देखेको थिइनँ। 3टा भाँडामा एकैचोटि एउटै आगोले पकाएको कहीँ देखेको छ त हामीले? उसले कल्पना गर्यो सबैभन्दा ठुलोमा भात पकायो होला, त्योभन्दा माथि अलि सानो हुन्छ नि त्यसमा सब्जी बनायो होला, तरकारी पकायो होला, त्योभन्दा अलि माथि अर्को सानो हुन्छ नि त्यसमा चाहिँ के पकायो होला, चटनी बनायो होला। एकैचोटि दाल भात तरकारी सबै पाक्यो भनेपछि यो कति बुद्धिमानी मान्छे रहेछ त, यसमा चाहिँ पक्कै मेरो प्रश्नको उत्तर छ। लगेर भित्र कोठामा राखे, ल यहाँ बस्दै गर। उनी माथि गएर एउटा सुनको गिलास एउटा स्टिलको गिलासमा टन्न बनाएर ल्याए। ल्याएर सोधे, ल भन भाइ कुन खान्छौ तिमी, के ल्याउनु भएको हो र? स्टिलको गिलासमा मैले गाईको दुध ल्याएको छु, सुनको गिलासमा त्यही 3 भाँडो मध्येको एक भाँडोको पानी ल्याएको छु, ल भन के चाहिँ खान्छौ तिमी? त्यो 3 भाँडोको पानी के हो र? त्यो बाहुनको छोराले खानु नहुने पानी हो त्यो। अनि नहुने पानी किन ल्याएको त नि? यही त तिमीलाई लिएर आएको नि। ल भन, यो सुनको गिलासमा ल्याएको छु, त्यो बाहुनको छोराले खानु नहुने पानी, स्टिलको गिलासमा ल्याएको छु गाईको दुध, ल भन तिमी के खान्छौ? अनि खायो भने के हुन्छ त? गाईको दुध खाए स्टिलको गिलास घर लान पाउँछौ, बाहुनको छोराले नखाने चिज खाएदेखि सुनको गिलास घर लान पाउँछौ, ल भन के खान्छौ? यसो हेऱ्यो कोही पनि छैन। जब सुनकै गिलास पाइन्छ भने के को गाईको दुध खाइरहँदैन नि यहाँ भनेर च्याप्प गएर सुनको गिलास समात्यो। अनि भने, ए भाइ ल भन, पापको बाउको नाम के रहेछ, के अरे लोभ, के अरे पापको बाउको नाम के रहेछ थाहा पायौ भन्दा दिदी थाहा पाएँ, थाहा पाएँ। के रहेछ? पापको बाउको नाम लोभ रहेछ। लोभको कारणले बाहुनको छोराले सुनको गिलासमा भएको मदिरा खायो। त्यही भएर जहाँ मान्छेले लोभ गर्छ त्यहाँ पाप सुरु भइहाल्छ। हुन्छ नि? ब्रह्माजीले यति राम्रो सृष्टि गरिदिनु भयो मान्छेलाई, तल्लो ओठमा गएर लोभ, माथिल्लो ओठमा गएर पाप। जब पाप र लोभ एकै ठाउँमा बस्यो, जतिसुकै हामीले सुध्रन्छु भने पनि सकिँदै सकिँदो रहेछ। यही हो जीवन। अरे चाहिँदैन हिराको हार, चाहिँदैन मोती, चाहिँदैन हिराको हार,
चाहिँदैन मोती,
हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति।
चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊ ज्योति।
हार चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊँ ज्योति। चाहिँदैन हिराको हार, चाहिँदैन मोती, हृदयको अँधेरीमा बाल्न पाऊँ ज्योति।
श्री मैत्री नाम गरेका ऋषिद्वारा विदुर नाम गरेका राजालाई सारा भागवत धर्मका कथाहरू बताई बक्सनुभयो, सारा सृष्टिको बारेमा बताई बक्सनुभयो। ब्रह्माजीले गर्नुभएका 10 प्रकारका सृष्टिहरूको बारेमा बताई बक्सनुभयो। र अहिले ब्रह्माजीले जब आफ्नो वाणीदेखि सरस्वतीको सृष्टि गर्नुभएको थियो, सरस्वतीलाई देख्ने बित्तिकै ब्रह्माजीको मनमा विकार पैदा भयो। 10 9 भाइ छोराले भन्यो, हो बाबा के गर्नुभएको हजुरले? आफ्नो वाणीदेखि सृष्टि गरेकी छोरीलाई देखेर संसारमा जब मन विकार हजुरले गर्नुहुन्छ भनेदेखि यो त राम्रो भएन भन्दा ब्रह्माजीले त्यो शरीरलाई दुई भागमा विभाजन गरिदिनु भयो। त्यही दुई भागबाट स्वयंभुव नाम गरेका मनु र शतरूपा नाम गरेकी महारानीको रूपमा संसारमा सबैभन्दा पहिला आदि मनुको रूपमा संसारमा विराजमान हुनुभयो। बोली श्री मनु महाराजको उनी स्वयंभुव नाम गरेका मनुलाई आज भगवान ब्रह्माजीले लौन बाबु सृष्टि गर भनी आज्ञा गरिबक्सनुभयो।
जय जय हो।
स्वयंभुव नाम गरेका मनुले सृष्टि गर्ने बेलामा सारा संसार जलमग्न थियो। हिरण्याक्षक नाम गरेको दैत्यले माता पृथ्वीको सार तत्त्व, सार गर्भित तत्त्वलाई खिचेर लिएर गएर रसातलमा गएर लुकाएर राखेको रहेछ। त्यति नै बेला स्वयंभुव नाम गरेका मनुले आज्ञा गर्नुभयो, प्रभु सृष्टि त मैले गर्नेछु, तर कहाँ गएर सृष्टि गरौँ भन्दा भगवान श्री नारायणले भगवान श्री ब्रह्माजीले भगवानको भक्ति गर्नुभयो। भगवान श्री ब्रह्माजीको भक्तिको भावनाले भगवान श्री हरि आज ब्रह्माजीलाई हात छेउ आयो। त्यही हात छेउको माध्यमबाट ब्रह्माजीको नासिकाबाट भगवान श्री हरि बराह रूपमा यो धराभूमिमा प्रादुर्भाव भइबक्सनुभयो। बोली श्री बराह भगवानको ब्रह्माजीको नासिकाबाट जब भगवानको प्रादुर्भाव भयो, हेर्दा हेर्दै विशाल स्वरूप धारण गर्नुभएको प्रभुको साराले वन्दना गर्न लागे।
जय जय हो।
र अहिले बराह भगवानले ब्रह्माजीले आज्ञा गर्नुभयो। ब्रह्माजीको आज्ञाले भगवान श्री हरिले रसातलमा गएर भगवती माता पृथ्वीको तत्त्वलाई लिएर आउँदै हुनुहुन्थ्यो। त्यति नै बेला बराह भगवान र हिरण्याक्षक नाम गरेको दैत्यको बीचमा घमासान युद्ध हुन लाग्यो। राजाले प्रश्न गर्नु, भगवान यो हिरण्याक्षक नाम गरेको दैत्य भनेको को हो, के कारणले आज भगवानसँग युद्ध गर्दैछ भन्दा अघि भगवानका चार कुमारहरू, भगवानका परम भक्त सनक, सनन्दन, सनत कुमार आदि गरेका चार कुमारहरू भगवानको दर्शन गर्न वैकुण्ठ जान आएका थिए। वैकुण्ठ जाने क्रममा सातवटा द्वारलाई पार गर्नुपर्ने, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह, मात्सर्य आदि गरेका सात द्वारहरू सबैलाई पार गर्दै गर्दै अन्तिम द्वार क्रोध रूपी द्वार। जब क्रोध रूपी द्वारमा जब पुगेका थिए, त्यो द्वारमा दुईटा जय र विजय बस्दा रहेछन्। हामी भगवानका परम भक्त भगवानको दर्शन गर्न आएका छोडिदेऊ भन्दा ती जय र विजयले भने, बिना भगवानको आज्ञाले हामीले जो आए पनि भित्र जान दिने छैनौँ भन्दा जय र विजयका अगाडि ती सनदादि गरेका चार कुमारले सारा जितेका थिए, रिसलाई जित्न सकेका थिएनन्, क्रोधलाई भनेको छ नि त्यही शास्त्रले। त्यही भएर रिसै हो सबको शत्रु, रिसैले सब नासिने। रिसभन्दा ठुलो शत्रु केही छैन। यहाँ नाच्ने पनि यही हो, बिगार्ने नि यही हो, सपार्ने नि यही हो। त्यसकारण यो रिस यस्तो चिज हो, सबैलाई जित्न सकेका ती ऋषिहरू पनि रिसलाई जित्न सकेनन्। भित्र जान लाग्दाखेरि सनदादि गरेका चार कुमारले जय र विजयले रोकिदिए, जान पाउनुहुन्न भन्दा भगवानको धाममा बसेर पनि हामीलाई भगवानको दर्शन गर्नदेखि वञ्चित गराउनेवाला तिमीहरू को हौ? यदि हामीलाई भित्र जान दिन्छौ भने देऊ, होइन भने श्राप दिन्छु भन्दा भगवानको आज्ञा छैन, बिना भगवानको आज्ञाले भित्र जान पाइँदैन भनेको हुनाले जय र विजयलाई ती भगवानका भक्तले श्राप दिए। भगवानको धाममा बसेर पनि हामीलाई रोक्नेवाला तिमी को हौ? त्यसकारणले तिमीहरू मर्त्यमण्डलमा गएर राक्षस भएर जन्मनु परोस् भनी श्राप दिएको हुनाले आज तिनी दुई दाजुभाइ जय र विजय मर्त्य लोकमा गएर राक्षस भएर जन्मनु पर्यो। भगवान श्री नारायण आउनुभयो, मेरो भक्तलाई आज धेरै दुःख भएको छ, मेरो भक्तले दुःख पाएका छन्, मेरो द्वारमा बस्ने द्वारपालेको कारणले मेरो भक्तले दुःख पाएका हुन्। त्यसकारणले भगवानले सोध्नुभयो, हजुरहरूले श्राप त दिनुभयो मेरा भक्तहरूलाई, मेरा द्वारपालेहरूलाई। भगवानले गएर भन्नुभयो, लौ भन, तिमीहरू सात जन्मसम्म राक्षस भएर जन्मेर आफ्नै स्वयं गति कालले मर्ने हो कि 3 जन्मसम्म राक्षस भएर मेरो विरोध गरेर मेरो हातबाट मर्ने लौ तिमीहरू नै निर्णय गर भन्दा जय र विजयले भने, भगवान हामी त 3 जन्मसम्म जन्मने, हजुरको विरोध गर्ने, भगवान छैन भनेर संसारमा जाने र भगवानको हातबाट मृत्यु भएर मोक्ष भएर जाने हो हामी भन्दा भगवानले भन्नुभयो, ल ठिकै छ, मेरो द्वारमा बसेर भित्र जान नदिनेलाई त तपाईँहरूले राक्षस भएर जन्माउनु परोस् भनी श्राप दिनुभयो भनेदेखि जसले मेरो द्वारमा यो सारा कृति हुँदाहुँदै देखिरहनेवालालाई तपाईँहरू के भन्नुहुन्छ? जसको नाम सुनन्दा नाम गरेको मेरो सखालाई के छ त वरदान छ कि आशीर्वाद छ कि श्राप छ, लौ के छ भनी आग्रह गर्दा श्रद्धादि गरेका चार कुमारले भने, यी दुईटाले हामीलाई भगवानको भक्ति गर्नदेखि रोकेको हुनाले यिनीहरू भगवानको भक्ति नगर्नेवाला राक्षस भएर जन्माउनु परोस् भनेर श्राप दिएका छौँ हामीले भने। अब यी सुनन्दा नाम गरेका सखा यहाँ हामी दुई बिचमा झगडा हुँदा उनी छुट्याउन नि आएनन्, बोल्दा नि बोलेनन्, अर्काको झगडा भएको हेरिरहनेवालालाई पनि दोष लाग्ने भएको कारणले गर्दा सकेसम्म छुट्याउनु पर्छ, मिलाउनु पर्छ, चुप्पो लागेर बस्नु हुँदैन। यो रिसाउँछ कि त्यो रिसाउँछ भन्नु हुँदैन है हजुर। सहीमा सही, असहीमा असही बोलिदिनु पर्ने थियो, तर यिनी चुपचाप लाएर बसेको हुनाले यी दुई भाइ संसारमा भगवान छैन भनेर जानेछन् भने यिनी चाहिँ पछि पछि होइन संसारमा भगवान छ भनेर आउनेछन्। त्यस कारणले पहिलो जन्ममा यी दुईटा हिरण्याक्ष र हिरण्यकश्यप भएर आउनेछन्, भगवान छैन भन्छन्। यी सुनन्द नाम गरेका सखा प्रहलाद भएर संसारमा जलमा स्थलमा विश्व ब्रह्माण्डमा भगवान छ भनेर आउँछन्। एउटाले भगवान छैन भनेर हिँड्ने, अर्कोले भगवान छ भन्ने पहिलो जन्ममा। दोस्रो जन्ममा यिनीहरू नै गएर रावण र कुम्भकर्ण भएर जन्मने। रावण र कुम्भकर्ण भगवान छैन भनेर हिँड्ने, तर विभीषण जस्तो भगवत ज्ञानी भएर लङ्कामा पनि रामको दर्शन पाउने। दोस्रो जन्ममा यिनीहरू रावण र कुम्भकर्ण हुनेछन् भनेदेखि दोस्रो जन्ममा यिनीहरू गएर विभीषण बन्नेछन्। तेस्रो जन्ममा यिनीहरू नै गएर शिशुपाल र दन्तवक्र भएर जन्मनेछन् भने यिनीहरू भगवान छैन भनेर हिँड्ने बेलामा त्यति नै बेला यिनी चाहिँ भगवान छन् भनेर आउनेवाला भगवानका परम भक्त ज्ञानी भएर मैत्री नाम के अरे यिनी भगवानका परम ज्ञानी अक्रूरजी भएर आउने, सारा संसारमा भगवानलाई देख्ने। यस्तो प्रकारको तीन विधानको विधि बताई बक्सनु भयो। आज तिनी जय र विजय, जय र विजय पूर्व जन्मका यिनी भगवानका दिव्य पार्षदहरू जय विजय आज गएर हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्मिए। दिति महारानीको सन्तान नहुँदा दितिले गर्भधारण गर्नुभयो। 100 वर्ष भई सन्तान जन्मिएनन्। सारा हाहाकार चित्कार हुन लाग्यो। 100 वर्षपछि छोरा जन्मे। तिनीहरू हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेको दैत्य भएर जन्मे। सारा संसारलाई भयभीत गराउन लागे। यो देखेर साराले भगवान श्री हरिको भक्ति गर्न लागे। हरे भैमा झरना हरि भैमा झरना,
भैमा झरना हरि भैमा झरना,
आपत पर्यो हामीलाई रक्षा गर्न।
भैमा झरना हरि भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न। हरे भैमा झरना हरि भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न।
जब सारा देवी देवतादिहरूद्वारा भगवान श्री हरिको वन्दना गर्न लाग्नुभयो, ब्रह्माजीको नाभि नासिकाबाट भगवान श्री हरि वराह रूपमा प्रादुर्भाव हुनुभयो। हिरण्याक्ष नाम गरेको दैत्यलाई मारेर भगवान श्री हरिले अहिले ल्याएर सार गर्भित पृथ्वीलाई ल्याएर ब्रह्माजीलाई दिइबक्सनुभयो र भगवान स्वधाम जानुभयो। ब्रह्माजीले सृष्टि गर भनेर स्वयंभुव नाम गरेका मनुलाई दिनुभयो पृथ्वी। उनी स्वयंभुव नाम गरेका मनुद्वारा आज सृष्टिको शुभारम्भ गरिबक्सनुभयो र सबैभन्दा पहिला स्वयंभुव नाम गरेका मनु र शतरूपाबाट तीन भाइ तीन बहिनी छोरी, दुई भाइ छोरा आकुति, देवहुति, प्रसूति, प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोराको सृष्टि गरिबक्सनुभयो स्वयंभुव नाम गरेका मनुले। स्वयंभुव नाम गरेका मनुका जेठी छोरीको विवाह आकुतिको विवाह रुचि प्रजापतिका साथमा गरिदिनु भयो। माइली छोरीको विवाह देवहुतिको विवाह कर्दम नाम गरेका ऋषिका साथमा गरिदिनु भयो। भगवान श्री ब्रह्मा यता कर्दम नाम गरेका ऋषिले सरस्वती नाम गरेको नदीको तटमा गएर भगवान श्री कृष्णको ध्यान गर्नुभयो। सारा ऋषिहरू ध्यान गर्छन् मुक्तिको निमित्त, तर कर्दम नाम गरेका ऋषिले गएर ध्यान गर्नुभयो, विवाह भएको छैन, विवाह होस् भनेर। विवाहको निमित्त ध्यान गर्नेवाला कर्दमको अगाडि भगवान गएर आग्रह गर्नुभयो, बाबु कर्दम, तिम्रो अब आजको 3 दिनमा स्वयंभुव नाम गरेका मनुकी छोरी देवहुतीका साथमा विवाह हुनेछ भन्नुभयो। र अहिले भगवान श्रीहरिले गएर स्वयंभुव नाम गरेका मनुलाई छोरी दिने आज्ञा गर्नुभयो। स्वयंभुव नाम गरेका मनुकी छोरी देवहुतीको विवाह कर्दम नाम गरेका ऋषिका साथमा विवाह गरिदिनु भयो। कर्दम नाम गरेका ऋषिको सेवा गर्दा गर्दै भगवान देवहुती महारानीको सेवाद्वारा कर्दम ऋषि ज्यादै प्रसन्न हुनुभयो। ल भन देवी, तिमीलाई केही इच्छा छ भन्दा भगवान यदि हजुरले म माथि कृपा गर्नुहुन्छ भनेदेखि हजुरमा ठुलो शक्ति छ, यो शक्तिद्वारा मैले सारा संसारको भ्रमण गर्न पाऊँ भनी मागेको हुनाले कर्दम नाम गरेका ऋषिले मानसिक विमानमा राखेर सारा संसारको भ्रमण गराइबक्सनुभयो। कर्दम नाम गरेका ऋषिले भगवान साहब भन्नुभएको थियो, प्रभु एउटा छोरा जन्मने बित्तिकै वन जान पाउँछु भने विवाह गर्छु, हजुर नै छोरा भएर जन्मनुहुन्छ भनेदेखि वन जान जान्छु भनेको विवाह गर्छु भनेको हुनाले भगवानले वचन दिनुभयो, म तिम्रो घरमा छोरा भएर जन्मनेछु, एउटा छोरा जन्मने बित्तिकै तिमी वन जान पाउनेछौ भनेको हुनाले आज कर्दम नाम गरेका ऋषिका पत्नी देवहुतीको कोखबाट छोरी जन्मनुभयो। पहिलो श्रद्धा नाम गरेकी छोरी जन्मनुभयो। वन जाऊ है देवी भन्दा खोइ र प्रभु छोरा जन्मेको भन्दै भन्दै जाँदा त्यही विमानभित्र 9 बहिनी छोरी जसलाई नवधा भक्ति भनियो, 9 बहिनी छोरीको जन्म भएर अन्त्यमा गएर भगवान श्री कपिल देव जगतका नारायण भगवान श्री हरि कर्दम नाम गरेका ऋषिको कुलमा कर्दम नाम गरेका ऋषिकी पत्नी देवहुतीको कोखबाट भगवान श्री हरि कपिल देव पाख्यानका रूपमा कपिल अवतार भगवान श्री नारायणको प्रादुर्भाव भयो। भोलि श्री कपिल देव भगवानको भगवान श्री कपिल देवको जन्म भयो। कपिल देव भगवानको जन्म हुने बित्तिकै कर्दम नाम गरेका ऋषि पत्नी देवहुतीलाई आज्ञा गर्नुहुन्छ, देवी अब म जाउँ है त, मैले भगवानलाई वचन दिएको थिएँ, प्रभु एउटा छोरा जन्मेपछि वन जान्छु भनेको थिएँ, आज 9 बहिनी छोरी र एक भाइ छोरा जन्मेका छन्, अब वन जाउँ है भन्नुभयो। हुन्छ हुन्छ स्वामी, हजुर जानुहोस् भन्नुभयो। 9 बहिनी छोरी र एक भाइ छोराको जन्म पश्चात अहिले कपिलदेव भगवानलाई छोडेर कर्दम नाम गरेका ऋषि जानुभयो वनमा। बिचरा नौ नौ बहिनी छोरीलाई जन्म दिएकी आमा कति गाह्रो भयो होला, कति दुःख भयो होला। बुढेसकालमा एउटा छोरो जन्मिएको छ, त्यो पनि काखको छोरा। श्रीमानले छोडेर जानुभयो, दिने कहाँ हो, कसलाई दिने हो, अत्तो पत्तो छैन, पालौँ कसरी पालौँ। सानै छोरा बल्ल टुकु टुकु हिँड्ने बेला भएका छोरा बल्ल बल्ल तोतेली बोली बोल्न लाग्नु भएको थियो। त्यसै बेलामा गएर आमाले भन्नुभयो, छोरा दिदीबहिनी हुर्किसकेका छन्, कसलाई विवाह गराइदेऊ, विवाह गरे नदिएसम्म आमा बाबा आमाको मन चित्त बुझ्दो रहेनछ, के गरौँ प्रभु भनेर सोद्धाखेरि भगवान्ले आज्ञा गर्नुभयो, आमा चिन्ता गर्नु पर्दैन, ब्रह्माजीका 9 भाइ छोरालाई नवधा भक्ति रूपी मेरा दिदीबहिनी दिउ भन्नुभयो। र अहिले भगवान कपिल देवको आज्ञाले माता देवहुतीले 9 बहिनी छोरी नवधा भक्ति छोरी भगवान ब्रह्माजीका 9 भाइ छोरालाई विवाह गरेर दिनुभयो। जसमा 9 बहिनी छोरीहरूमा कला नाम गरेकी छोरीलाई मरीचि ऋषिलाई दिनुभयो, अनुसूया नाम गरेकी छोरी अत्रि ऋषिलाई दिनुभयो, श्रद्धा नाम गरेकी छोरी अङ्गिरा नाम गरेका ऋषिलाई दिनुभयो, हविर्भू नाम गरेका छोरी पुलस्त्य नाम गरेका ऋषिलाई दिनुभयो, पुलह नाम गरेको ऋषिलाई गति नाम गरेकी छोरी दिनुभयो। यसै गरी क्रतु नाम गरेका ऋषिलाई क्रिया नाम गरेकी छोरी विवाह गर्नुभयो। भृगुजीलाई ख्याति दिनुभयो। वशिष्ठ ऋषिलाई अरुन्धती नाम गरेकी छोरी दिनुभयो। ब्रह्माजीका 9 भाइ छोरालाई 9वटी छोरी दिनुभयो। र अहिले जब बसिरहनु भएको थियो, एक दिन माताको मनमा अत्यन्तै वैराग्य आएछ। 9 बहिनी छोरीले घर ढकमक्क ढाकेका थिए। भित्र गइने छोरी, बाहिर गइने छोरी, घरै उज्यालो कोठै उज्यालो भएको थियो। सारालाई विवाह गरेर पठाउनु भयो। अब घर अँध्यारो, जता गए नि अन्धकार। एउटा छोरो छ, त्यो पनि बल्ल टुकु टुकु हिँड्न थालेको छोरा। आमाको मन मानेन। बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो र गएर छोरालाई काखमा राखेर भन्नुभयो, मेरो बाबु मैले तिमीलाई चिन्न सकिनँ, हेर मैले त छोरा भनेको थिएँ, होइन रहेछ, मेरो नारायण रहेछ। यो मेरो मन चञ्चल छ, चञ्चल मनलाई निग्रहमा राख्न सकिनँ छोरा, मैले के गर्ने होला भने कपिलदेव भगवानसँग माता देवहूतिले प्रश्न गरिबक्सनु, निर्विष्णा निरता भूमे, यो मन चञ्चल छ, जता गए नि शून्य लाग्छ। श्रीमानले छोडेर जानुभयो, नौ बहिनी छोरीले छोडेर गए। अब मेरो लागि आधार भनेको यिनै छोरा हुन्। लौ न छोरा, मेरो कोखबाट जन्मे तापनि साक्षात् भगवान नारायणलाई नै जन्म दिएकी रहेछु, म कति भाग्यमानी रहेछु, म के गरौँ भनी प्रश्न गर्दा कपिलदेव भगवानले माता देवहूतिलाई भन्नुहुन्छ, आमा योग आध्यात्मिका पुंसा मतो निश्रासयाय मे। आमा तपाईँलाई मेरो मतमा हुन्छ भनेदेखि योग गरी बक्सनुहोस्। संसारमा चञ्चल भएको मनलाई निग्रहमा राख्नको लागि योग साधना भन्दा अरू केही छैन। हजुरले आफ्नो शरीरलाई वृत्तिलाई कन्ट्रोल गर्नु छ भनेदेखि योग अभ्यास गर्नुहोला। योगद्वारा नै यो शरीरलाई रक्षा गर्न सकिन्छ। आमा तपाईँले जो देख्नुभएका छन् यो सारा मेरै विभूतिहरू हुन्। मद्भयात् वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रदह त्याग्नि मृत्युश्चरति मद्भयात्। हजुरले जहाँ जे देख्नु भएको छ, सूर्य नारायणले प्रकाश दिनेवाला, चन्द्रमाले प्रकाश दिनेवाला, वायुले वायु दिनेवाला, इन्द्रले पानी पार्ने, मृत्युले सारालाई मार्ने, यो सारा मेरो कारणले भएको है हजुर। म भन्दा अर्को कोही पनि छैन। मेरो शरणमा आउनुहोस्। अहं त्वां सर्वपापेभ्यो मोक्षयामि मा शुच। भगवानले गीतामा भन्नुभयो अर्जुनलाई, अर्जुन सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयामि मा शुच। तिमी चिन्ता नगर, म तिमीलाई मोक्ष दिनेछु। त्यसै गरी कपिलदेव भगवानले माता देवहूतिलाई भन्नुभयो, आमा चिन्ता नगर्नुहोस् हजुरले भनिआइदिए गर्दा आमा भन्नुहुन्छ रुँदै रुँदै, मेरो बाबु अब के गर्ने, जीवन यसै बिति गइसकेको छ। भक्ति गर्ने बेलामा जीवन खेलेर डुलेर बित्यो, अब वृद्धकाल भयो, लौरो टेक्ने बेला भयो, जिन्दगी यत्तिकै बित्यो भन्दै आमा रुँदै रुँदै भगवान छोरा भए पनि भगवान रहेछ भनेर कपिलदेव भगवानको अगाडि बिन्ती गर्नुहुन्छ, हरे लौरो टेक्ने भो, लौरो टेक्ने भो,
हरे यो जिन्दगी व्यर्थैको लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी व्यर्थैको लौरो टेक्ने भो,